नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार सबै उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। सरकारी कर्मचारीलाई नेपालमै उत्पादित पोसाक अनिवार्य, उपहार पनि स्वदेशी दिनुपर्ने। बाजुरा भूकम्पले 15 घरमा पूर्ण क्षति। प्रधानमन्त्री हुँदा भन्दा अहिले गोर्खाको विकासमा समय दिन पाएको छु प्रचण्ड। महिला U19 विश्वकप खेल्ने टोलीको बन्द प्रशिक्षण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने। पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। बैंकहरूको ऋण गुणस्तर जाँच्ने प्रक्रिया फेरि सुरु। सङ्कट झनै बढ्दा किन खुलाइयो त? यी सम्पूर्ण विषयमा जानकारी। एनपिएलको पहिलो उपाधि जनकपुरले लेखायो नाम, 1 करोड 10 लाख पुरस्कार। साइकलमा 5 रुपियाँ उठाएर आश्रम चलाउने अर्याल को हुन्, यसबारे जानकारी दिने नै छौँ। प्रधानमन्त्रीको आलोचना गर्दै शेखरले भने, एमालेसँगको सहकार्य हाम्रो लागि तरबारको धारमा हिँडे जस्तो हो। एनपिएलमा दिपेन्द्र एरीले जिते कार, ललितलाई भने मोटरसाइकल। अमेरिकाले सिरियाका विद्रोही नेताको टाउकोमा राखेको $10 मिलियन इनाम हटायो। रुसले भन्यो, अर्को क्यान्सर खोप पनि हामीले चाँडै ल्याउने तयारीमा छौँ। बाँकेमा धान उत्पादन वृद्धि, गुड्दै गरेको कारमा आगो लागि। आउँदो 30 वर्षमा भारतले नवीकरण ऊर्जामा ठूलो फड्को मार्ने। पार्टी सबैका लागि समान व्यवहार गर्नुपर्छ, शेखर कोइराला। रवि र छविलाई आज अदालतमा उपस्थिति गराइँदै आजको सुनचाँदी भाउ, आजको मौसम, तरकारी बजार र आजको शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। बाजुराको पूर्वी उत्तरी भेगको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर आएको 5.2 हेक्टर म्याग्नेसियमको भूकम्पले मानवीय क्षति भएको विवरण प्राप्त नभएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकृत रूपक मण्डलका अनुसार भौतिक क्षतिको विवरण सङ्कलन हुँदैछ। उनले भने, हामी बिहानैदेखि क्षतिको विवरण लिइरहेका छौँ। यस कार्यक्रममा सबै पालिका र वडा अध्यक्षसँग पनि सहयोग मागिरहेका छौँ। प्रारम्भिक विवरण अनुसार मानवीय क्षति कुनै जानकारी आएको छैन। भौतिक संरचना क्षतिबारे भने पूर्ण सङ्कलन हुँदैछ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार शनिबार बिहान 4:14 भूकम्प गएको हो। भूकम्प गएपछि जिल्ला सदरमुकाम मार्तडीमा स्थानीय घर बाहिर निस्केका थिए। आसपासका जिल्लाहरूमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। पुनः भूकम्प आउने डरले स्थानीय तरासमा रहिरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नो लडाईँ जारी रहेको बताएका छन्। सर्वोच्च अदालतको आदेशपछि शुक्रबार रिहा भएका उनले तस्बिरहरूमा आफ्नो लडाईँ जारी भएको भन्दै ट्विट गरिरहेका छन्। उनले भने, मेरो लडाईँ जारी छ, तस्करहरूसँगको लडाईँ जारी नै रहेको उनले बार बार बताएका छन्। लडाईँबाट दुर्गा प्रसाई भाग्दैन। मेरो बोली भनेको सर्वहारा भुइँ मान्छेहरूको बोली हो, उत्पीडन वर्गको बोली हो, कम्युनिस्टहरूको बोली हो। म जे बोल्दैछु भुइँ मान्छेहरूको आवाज बोल्दैछु। अदालतको आदेशपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट रिहा भएका प्रसाईले सीआईबी र साइबर दुवैबाट आफ्नो नङ र मासुको सम्बन्ध भएको बताएका छन्। उनले अब आफ्नो राजनीतिक यात्रा सुरु भएको उल्लेख समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलिएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। सो मुद्दामा अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएपछि प्रहरीले व्यापारीलाई धम्काएको र आरोपमा अदालतबाट जारी भएको अर्को पक्राउ पुँजीको आधारमा फेरि पक्राउ परेका थिए। पहिलो स्मरणको नेपाल प्रिमियम लिग एनपिएलको उपाधि जनकपुर बोल्टर्सले जितेको छ। मध्य प्रदेशको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिएको जनकपुरले शनिबार सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै इतिहासमा नाम लेख्न सफल भएको हो। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी पाएको छ। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले कार जितेका छन्। नेपाल प्रिमियम लिगका उत्कृष्ट नेपाली खेलाडीलाई उक्त कार प्रदान गरिएको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई ओमाडो एन्ड जेकियो कार उपहार दिने निर्णय गरेको थियो। नेपाल क्रिकेट संघको ब्रान्ड डिजिटल लिटिस प्राली र शारदा ग्रुपले मिलेर दिन लागेको कारको मूल्य 61,99,000 रुपियाँ रहेको छ।
प्रधानमन्त्रीको आलोचना गर्दै शेखरले भने, एमालेसँगको सहकार्य हाम्रो लागि तरबारको धारमा हिँडे जस्तो हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएर देश अराजकतातिर जान सक्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ सुदूरपश्चिम प्रथम प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गरेका छन्। उनले भने, एमालेसँगको सहकार्यपछि हामी तरबारको धारमा हिँडिरहेका छौँ। जो साथीहरूसँग मन्त्री भएर जानुभएको छ उहाँहरूको सरकारसँग सहकार्य गरेर जाने, हामी बाहिर भएकाहरूले हाम्रो प्रतिस्पर्धी भनेको एमाले नै हो। जुनसुकै तवरले निर्वाचन भए पनि त्यसको प्रतिस्पर्धा पनि गर्न जरुरी छ। मन्त्रीहरूले सहकार्य नगरे सरकार चल्दैन, तर हाम्रो प्रतिद्वन्द्वी एमाले नै भएको प्रतिस्पर्धा गर्नुपर्दछ। उनले भने, सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने बताए। उनले भने, काङ्ग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्न नहुने उनको भनाइ छ। नेता कोइरालाले भने, कुलमान घिसिङले उद्योग मर्स्यौदा उठाउनु पर्छ भनेर लाइट काटिदिनु भयो। प्रधानमन्त्रीले सांसदको रोस्टममा उभिएर खेल्नुभयो कि 2-4 करोडको कुरा छैन, अरबौंको कुरा छ। हामीलाई 2-4 महिना विद्युत नहुँदैमा यस्तो हुँदैन, यसरी बत्ती जडान गर्नु हुँदैन भन्दै उहाँले कुलमान घिसिङप्रति पनि आरोप प्रत्यारोप लाउनुभयो। कुलमान घिसिङले राम्रो काम गरेकालाई राम्रो काम भन्न सक्नुपर्छ, तर प्रधानमन्त्री रहनुभएका एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो कुरालाई स्वीकार्न कति पनि चाहनु भएन। त्यसैले हामीले यो सरकार अन्ध्यारोतिर जान लागेको र यो सरकार भए पनि हाम्रै सरकार, हामीले पनि हाम्रो साथ भए पनि अब यो सरकार धेरै अगाडि नजाने र यो सरकारले राम्रो काम गर्न नसकेको बारे उनले टिक्का टिप्पणी समेत गरे। उनले सरकारको राजस्व बढाउन सबैलाई चिन्ता भए पनि प्रधानमन्त्रीलाई नभएको जस्तो देखिएको उनले बताएका छन्। उनले पार्टी विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले ल्याउने तयारी गरेको भए तापनि आफूहरूले विरोध जनाएको बताएका छन्। उनले सहकारी प्रमाणमा मान्छे समात्न मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितलाई राहत दिनतर्फ लाग्नेमा समेत उनले अनुरोध गरेका छन्। यसरी एक अर्कालाई समातेर मात्र हुँदैन, ठुला माछा ठुला जसले भ्रष्टाचार गर्यो तिनीहरूलाई केही नगर्ने, तिनी मान्छेहरू अहिले मन्त्री खाइरहेका छन्। नेता कोइरालाले थपे, दुई तिहाईको शक्तिशाली सरकार छ, हामीले अझै टाइट गरेर अगाडि बढ्न सकेनौँ भने अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर अघि बढ्नुपर्छ, सरकारलाई सफल बनाउनुपर्छ। अहिले जसरी असफल भइरहेको छ यसलाई अझै राम्रोसँग लगेर सफल बनाएर यी जनतालाई केही गरेर देखाउनु पर्ने डाक्टर शेखर कोइरालाको भनाइ थियो। कपिलवस्तुमा अपमान भोगेकी केही दिनपछि बुटवलमा समीक्षा अधिकारीको एआई भिडियो बनाएर चरित्र हत्या। उद्योग वाणिज्य संघले आयोजना गरेको व्यापार मेलाका लागि शुक्रबार बुटवल पुगेकी गायिका समीक्षा अधिकारीको प्रस्तुति सम्झिन लायक थियो। प्रस्तुति यसकारण पनि अविस्मरणीय रह्यो कि केही दिन अगाडि कपिलवस्तुमा अपमान भएकी समीक्षाले बुटवलमा ठूलो सम्मान पाइन्। दर्शकको साथ उत्तिकै बलियो थियो। समीक्षाले धनगढीको बसमा आउँदा मलाई चट्ट ल्याइदिनु है, कालो चस्मा जस्तो जोडी जुराइदिनु धन्य प्रभु अन्य लगायतका गीत गाइन्। समीक्षाले गीत गाइरहँदा दर्शकबाट धेरै माया पनि पाइरहेकी थिइन् र हौसीकी पनि थिइन्। दर्शकले पनि समीक्षाको गीतसँगै नाचेर गाएर हुटिङ हालिरहेका थिए। समीक्षा आउने भएपछि दर्शकको पनि भिड बढेको थियो भने प्रहरीले पहिलेबाटै सतर्कता अपनाएको थियो, किनकि आयोजक र प्रहरी अघिल्लो पटकको घटनाबाट सङ्केतित र असङ्केत भइरहेका थिए। तर अहिले त्यही कार्यक्रमको एक भिडियो समीक्षाको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा भिडियो भाइरल गराइएको छ, जुन एआईको प्रयोग गरेर बनाइएको फेक भिडियो भएको भन्दै समीक्षाले आपत्ति जनाएकी छिन्। यसबारे थाहा पाएपछि शनिबार समीक्षाले साइबर ब्युरोमा उजुरी दिएको बताइएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले लेखेकी छिन्, एआई प्रयोग गरी मेरो चरित्र हत्या हुने भिडियो बनाएर भाइरल गराइएको देखेँ। यत्तिकै सृजनशील र समय राम्रो काममा खर्चिरहेको र तपाईहरूले वर्तमान र भविष्य उज्जवल हुने गरी काम गर्नुहोस्। किन यसरी मेरो काममा पछाडि परिरहनु भएको छ? किन मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको छ? यसरी मान्छेको चरित्र हर्नु गर्नु राम्रो होइन भन्दै उनले उजुरी समेत दिएकी छिन्। टिकटक बनाउने क्रममा खोलाको खोचमा खसेर शिक्षक र विद्यार्थीको मृत्यु। तेह्रथुमको मेन्छ्याङमेङ गाउँपालिकामा टिकटक बनाउने क्रममा खोरुङ खोलाको खोचमा खसेर शिक्षक र एक छात्राको मृत्यु भएको छ। स्थानीय गौखुरी माविमा नर्स शिक्षकको रूपमा कार्यरत रबिना राजवंशी र कक्षा 7 मा अध्ययनरत अन्दाजी 12 वर्षीय सुस्मिता भट्टराईको शनिबार खोलाको खोचमा खसेर घटनास्थलमै मृत्यु भएको प्रहरी नायक उपरीक्षक चिनियामाया तामाङले जानकारी दिएका छन्।
शनिबारको बिदा पारी साथीहरूसँग शिक्षक र विद्यार्थीहरू विद्यालयको दक्षिणतर्फ रहेको खोजङ खोलामा पौडी खेल्नका लागि गएका थिए। सोही खोलामा अपराह्न टिकटक बनाउने क्रममा खोचमा खसेर दुवैजनाको घटनास्थलमै मृत्यु भएको गाउँपालिकाका अध्यक्ष यादव बहादुर खापुङले जानकारी दिए। मृतकको शव खोचङबाट निकालेर खोला बगरमा ल्याइएको प्रहरी नायक उपरीक्षक तामाङले जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक व्यवस्था भएको परिवर्तनपछि आर्थिक सामाजिक क्षेत्रमा धेरै सुधार भएको बताएका छन्। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको शनिबार इटहरीमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनभन्दा अगाडि भएर पूर्वाधार विकास र त्यसपछिका आर्थिक विकास तथा रोजगारीका अवसरमा सिर्जना लगायतका क्षेत्रहरूमा परिवर्तन भएको बताएका छन्। हामीलाई चाहिएको मानव जातीयको सुख हो। हाम्रा मेहनतको ध्यान र खुसी पाउने गरी काम भइरहेको छ। ज्ञान र बुद्धि जस्तो छ भन्ने आधारमा मानिसहरू जसरी सोचिरहेका छन् त्यही हिसाबले नेपालमा पनि विकास भइरहेको उनले बताएका छन्। विश्व ध्यान दिवसको सन्दर्भमा उल्लेख गर्दै उनले यस दिवसलाई पनि धेरै अपमान र मानव इतिहासको केन्द्रमा राखेर पृथ्वीलाई जोगाउन आग्रह समेत गरेका छन्। जेसिसको लक्ष्य विश्व शान्ति, नेतृत्व विकास र उद्यमीशीलता भएको मुलुकमा जेसिसको विस्तार भएमा त्यसको आशा र त्यसको सबै सुविधाहरू सबै विश्वले पाउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। स्थानीय तह उपनिर्वाचनमा लज्जात्मक पराजित भएको राप्रपाले यसबारे के अध्ययनका लागि समिति गठन गरेको छ त यसबारे चर्चा। राप्रपाको कार्यसम्पादक समितिको शनिबार बसेको बैठकले स्थानीय तहको उपनिर्वाचनमा भएको तहगत कमजोरी र त्यसको परिणामलाई पारेर प्रभावशाली अध्ययन गरेर प्रतिवेदन पेश गर्न संगठन विभाग प्रमुख तथा वरिष्ठ नेता बुद्धिमान तामाङको संयुक्तमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा बागमती प्रदेश कार्य समितिका अध्यक्ष विक्रम बहादुर थापा र लुम्बिनी प्रदेश कार्य समिति अध्यक्ष प्रदीप कुमार उदय, सदस्य प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। बैठकमा मङ्सिर 16मा सम्पन्न उपनिर्वाचनको गम्भीरतापूर्वक समीक्षा समेत भएको उनले बताएका छन्। बैठकमा मङ्सिर 16मा सम्पन्न उपनिर्वाचनको गम्भीरतापूर्वक समीक्षा समेत भएको श्रेष्ठले बताए। उपनिर्वाचनको परिणाम राप्रपाको पक्षमा हुन नसकेको अवस्थामा प्राप्त परिणामबाट कमी कमजोरीमा सुधार गर्ने, पार्टी निर्माणको अवसरको रूपमा दुरुपयोग गर्ने सबै तहका सङ्घ सङ्गठनहरूलाई कारबाही गर्ने जस्ता निर्णय गर्ने बताएका छन्। त्यस्तै राप्रपाको सुधार गर्नुपर्ने, निरन्तरता दिनुपर्ने र अवलम्बन गर्नुपर्ने नीतिगत संरचना र समग्र पक्षका बारे बौद्धिक वर्ग र पेसा व्यवसाय संलग्न व्यक्तिहरू र आम जनसमुदायहरूसँग घनीभूत छलफल र संवाद गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न विज्ञहरूको समूहले बताएको उनले बताएका छन्। एमालेका नेता गेवाली अचानक दिल्ली पुगेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत भ्रमणमा रहेका बेला नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली पनि अचानक भारतको दिल्लीमा पुगेका छन्। भारतस्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आर्जु राणा देउवाका लागि आयोजना गरिएको रात्रिभोजन उपमहासचिव गेवालीले पनि देखाएका थिए। युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा हिजो पुस 5 गते आयोजित नेपाल भारत आर्थिक सम्मेलन प्रमुख अतिथिको रूपमा सम्बोधन भएकी थिइन्। उनी आफ्नो स्वास्थ्य चेक जाँच गराएर सोमबारसम्म नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र मन्त्री आर्जुले भारतीय सहकर्मी एस जयकुमारसँग भेट्ने तयारी भए पनि त्यो अधुरै भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्किएपछि विदेश मन्त्री एस कुमार पनि गएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा जयशङ्कर मात्र होइन, भारतीय विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेट्ने मानेका छैनन्। पुस 4 गते विदेश मन्त्रालयका नेपाल डेस्क हेर्ने मन बुहारले पनि भारतका लागि कार्यवाह राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री एस जयकुमारको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको छ। भारतीय प्रधानमन्त्री मोदी कुवेतबाट भोलि साँझ फर्किने कार्यक्रम रहेको छ। तर उपमहासचिव गेवाली दिल्ली किन पुगे यो कुरा अझै खुलेको छैन। पुस 4 गते पोखरामा सिचुआङ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको फेवा संवाद कार्यक्रममा सहभागी भएर उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपाल र भारतबीच सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बनाउनका लागि विभिन्न सूत्रहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमण गर्ने मुडमा रहेको तर भारतबाट निमन्त्रणा नआएका कारण रोकिएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेका बेला अचानक एमालेका उपमहासचिव गेवाली त्यहाँ पुग्नुको कारण के? गेवाली एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली निकट मानिन्छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यतिबेला गेवाली सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यसपटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। यद्यपि दिल्लीमा उनी अहिले प्रधानमन्त्री मोदी छन् भने विदेश मन्त्री जयकिसान शङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अन्जिता डोभाल छन्। सरकारी कर्मचारीलाई नेपालमै उत्पादित पोसाक अनिवार्य, उपहार पनि स्वदेशी दिनुपर्ने। कर्मचारी र पदाधिकारीले नेपालमै उत्पादित पोसाक लगाएर मात्रै पुग्ने छैन। कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्नेछ। सामाजिक र न्यायिक पदाधिकारी कुनै पनि काम गर्दा, आदान प्रदान गर्दा अथवा कुनै उपहार दिनुपर्दा स्वदेशी उत्पादन दिनुपर्ने कानुनले बताएको छ। सरकारी कर्मचारीले नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने भएको छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको निर्देशकमा सामाजिक र सामाजिक सञ्जालमा सबैतिर यसमा सबैले वाइ वाइ भनिरहेका छन्। कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने सावधान अनिवार्य गराइएको छ। विदेशीका लागि 5 नम्बर बुँदामा विदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट निर्मित पोसाक प्रयोग गर्नुपर्ने दफा नम्बर 5 खमा बताइएको छ। निर्देशिकाले सार्वजनिक निकायको परिषदमा सार्वजनिक खरिद ऐन 2063 को परिभाषालाई नै राखेको छ, जस अन्तर्गत संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकारका मन्त्रालय, प्रदेश सरकारका मन्त्रालय, सचिव, आयोग सबैलाई जानकारी गराइसकिएको छ। यसअनुसार राज्यका सबै अङ्ग र यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी पदाधिकारीहरूले उपलब्ध भएसम्म नेपालमै उत्पादित पोसाक प्रयोग गर्नुपर्ने बताइएको छ। सार्वजनिक निकायले परिषद र परिभाषामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व रहे वा निमन्त्रणमा रहेको संस्थान, कम्पनी वा बैङ्क वा समिति समेत पर्दछन्। सरकारले गठन गरेका आयोग, संस्था र प्राविधिक निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद समेत यसभित्र समेटिएका छन्। विद्यालय, विश्वविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राज्ञ र शैक्षिक संस्था पनि सार्वजनिक निकाय हुन्। स्थानीय सरकार विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति नेपाल सरकार र प्रदेश सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था र सरकारले सार्वजनिक निकाय भनेर तोकेका अन्य निकाय पनि सार्वजनिक निकाय अन्तर्गत पर्ने गर्दछन्। यी सबैको कार्यरत र कर्मचारी पदाधिकारीको नेपालमै उत्पादित पोसाक लगाएर मात्र पुग्नुपर्ने छैन। कसैले उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्नेछ। सार्वजनिक निकायका पदाधिकारीहरूले कुनै उपहार प्रदान गर्दा स्वदेशी वस्तु प्रयोग गर्नुपर्नेछ। निर्देशकालयको बुँदा नम्बर 5 मा भनिएको छ। यसो नगरेमा सार्वजनिक निकायबाट आयोजना हुने कार्यक्रम, गोष्ठी वा सेमिनार आवश्यक पर्ने वस्तुको प्रयोग गर्दा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने प्रावधान निर्देशकालयले दफा नम्बर 13 अनुसार सार्वजनिक गरेको छ। स्वदेशी वस्तुको प्रयोग गरेर मात्रै नहुने र यसरी नहुने बताएको छ। कता स्वदेशी कता विदेशी कुनै पनि हालतले आफ्नो देशभित्र भएको उत्पादित वस्तुलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने स्रोतले बताएको छ। सार्वजनिक निकायले आफूले खरिद गरेका स्वदेशी वस्तुको विवरण तथा रकम उपदफा 2 बमोजिमको विद्युतीय पोर्टल्स मार्फत प्रविधिबाट ल्याउनु पर्ने निर्देशालयको दफा नम्बर 6 ले पनि उल्लेख गरेको छ। दलका केन्द्रीय सदस्य र काभ्रेका अध्यक्षसहित 8 जना पक्राउ। नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलका केन्द्रीय सदस्य कुलम्बज तामाङ र काभ्रेका अध्यक्ष सुजन तामाङ सहित 8 जना पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले शनिबार काठमाडौँबाट पक्राउ गरेको हो। दरबारमार्ग स्थित महेन्द्र शालिग नजिकैको एक रेस्टुरेन्टमा भएको झडपमा संलग्न रहेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ पर्नेहरूमा कुलधम र सुजन सहित पब्लिक युथ क्याम्पस धोबी चौरका स्वयं उपसभापति मिलन लामा, लुम्बु गाउँपालिका कार्यपालिका सदस्य सुबल पहिरली र तरुण दलका काभ्रे जिल्ला सदस्य युवराज लामा, मोरङका उर्लाबारी 7का डम्बरबहादुर कार्की, तरुण दल सिन्धुपाल्चोकको जुगल गाउँपालिका अध्यक्ष दावा तामाङ र काभ्रे तेमाल 5का शक्ति लामा रहेका छन्। उनीहरूको रेस्टुरेन्टमा बैतडी स्थायी घर भएका 36 वर्षीय रमेश भट्टलाई कुटपिट गरेको आरोप छ। प्रहरीका अनुसार घाइते भट्टको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सीसीटीभी फुटेजका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। केन्द्रीय सदस्य कुलधर्म विरुद्ध पनि।